परिन्न पछाडि नयाँ नयाँ भिडियो सबैभन्दा अगाडि हेर्नुहोस् पल टिभी च्यानल। सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन बटन क्लिक गर्नुहोस्।
सनराइज ब्याङ्कले जुन ब्याङ्कको एउटा प्रतिस्पर्धामा कस्तो खालको नयाँ नीतिमा चाहिँ अगाडि बढिरहेको छ, त्यो विषयमा छोटो जानकारी गराइदिनु।
हजुर, अब सनराइज ब्याङ्क अरूभन्दा फरक छ डेफिनेटली। र मैले भने जस्तै जसरी आकाशमा विभिन्न तारापुञ्जको समूहमा एउटा सूर्य उदीयमान हुन्छ, त्यस्तै किसिमले सनराइज सूर्योदयसँगै राइजिङ टु सर्भ भनेर जुन भन्छौँ हामी, त्यस्तै किसिमले भिन्न छ। किनभने धेरै ब्याङ्कहरू छन्, सबै ब्याङ्कका उस्तै प्रोडक्टहरू छन्, त्यो आफ्नो ठाउँमा छ। तर नेपाल सुहाउँदो ब्याङ्किङ र नेपाली सुहाउँदो ब्याङ्किङ गर्नुको लागि सनराइज ब्याङ्क भिन्न छ। अब एकदमै डिप्राइभ सेक्टर भन्छौँ, जुन एकदमै फाइनेन्सियल एक्सेस नभएर अप्ठ्यारोमा जीवन गुजारा गरिरहेको एउटा जनसमूह जुन छ, त्यस्तोमा लगानी गर्नुपर्ने 5% बाध्यात्मक उसलाई सनराइज ब्याङ्कले चाहिँ होइन, यो चाहिँ माइक्रो लेन्डिङ मार्फत हरेक ठाउँमा देशैव्यापी रूपमा आफ्ना 114 शाखा मार्फत त्यस्ता ग्राहकहरू आइडेन्टिफाई गरेर डाइरेक्ट लेन्डिङको रूपमा गरेको छ, जसले गर्दा बिचमा पर्ने मध्यस्थ संस्था पनि आवश्यक भएन। यो चाहिँ एउटा नियमन कार्य निकायले भनेको रेसियो ब्याङ्कले डाइरेक्टली पुर्याउने किसिमले जुन अगाडि बढेको छ, त्यो बिल्कुलै फरक र भिन्न छ र जुन एकदमै सराहनीय कुरा हो। नेपाली कृषक र नेपाली उद्यमीलाई डाइरेक्टली लगानी गर्छौँ हामी, जतिसुकै सानो व्यवसाय भए पनि भन्ने एउटा अर्को कुरा हो। र त्यसपछि अर्को चाहिँ कृषि प्रधान देश नेपालमा कृषिमा साँच्चीकै लगानी गर्ने, कृषकको खेतबारीमा पुगेर लगानी गर्ने र एउटा होलसेल माध्यम लेन्डिङ मार्फत अथवा अरू कुनै माध्यमबाट पुर्याउने अथवा पुर्याउन नसक्ने जुन समस्याहरू हामीले देखेका छौँ, त्यसलाई चिर्दै सनराइज ब्याङ्कले चाहिँ यो कृषि कर्जामा चाहिँ आफैले राष्ट्र ब्याङ्कको नियमले 10% लगानी गर्नुपर्ने भए पनि त्योभन्दा माथि गएर झन्डै 11% प्लस अहिले नै गरिसकेको अवस्था छ भने हामी त्यहाँ पनि चुप लागेर बस्दैनौँ। हामीले राष्ट्र ब्याङ्कको नियमअनुसार पुरा गऱ्यौँ भनेर हामी बस्दैनौँ, किनभने नेपाल कृषकहरूको देश हो। त्यसकारण 100% कृषकहरूलाई लगानी गर्ने अभिप्रायले अगाडि बढेका छौँ हामी, जसको लागि समय निश्चित रूपमा केही लाग्छ। अब आगामी यो आर्थिक वर्षमा हामीले झन्डै 15% कृषकलाई सिधा लगानी गर्छौँ प्रत्यक्ष रूपमा भन्ने योजना बनाएका छौँ। त्यस्तै गरी बचतको लागि हामीले प्रोत्साहन मिलोस् भनेर बचतमा के कस्तो योजना भयो भने आकर्षक हुन्छन् बचतकर्ताहरू भन्ने क्रममा यहाँ पनि छलफल भयो। 31%को रिटर्न आउने गरी हामीले योजना बनायौँ। अहिले धेरै ब्याङ्कहरू पनि पछाडि लागे त्यसमा, तर एउटा अग्रगामी रूपमा चाहिँ नयाँ सोचका साथ सनराइज ब्याङ्कले जुन ल्यायो, यी ब्याङ्किङ गर्ने प्रक्रियामा यो ब्याङ्क त्यही भएर भिन्न छ। यो ब्याङ्क भिन्न प्रडक्टका साथ प्रस्तुत गरेर नेपाली जनसमुदायको सामु विभिन्न ठाउँमा उपस्थित भएको छ, आफ्ना सेवाहरू पस्किँदै गएको छ र साँच्चीकै आगामी दिनहरूमा सनराइज ब्याङ्क नेपालको र नेपालीको एउटा छुट्टै ब्याङ्क, नेपालको आवश्यकतालाई पहिचान गरेर नेपाली कृषकलाई लगानी गर्ने ब्याङ्क, हाम्रै घराघरको ब्याङ्क भएर परिचित भएर अगाडि बढ्छ भन्ने कुरामा म विश्वस्त छु।
र सर, तपाईँको अब कृषिकै कुरा गरौँ होइन, कृषिमा चाहिँ ब्याङ्कले चाहिँ राम्रो लगानी गरिदिने हो भनेदेखि यहाँ युवाहरू पनि हामी केही गर्न सक्छौँ भनेर प्लानिङ बनाएर बसेकाहरू धेरै छन्, तर ब्याङ्कमा चार्दा चार्दा हैरान भएको केसहरू धेरै छ होइन।
हजुर हजुर।
अब कस्तो खालको कृषि पेसालाई चाहिँ ब्याङ्कले चाहिँ स्पेसल फोकस गरेर होइन त्यसमा चाहिँ लगानीहरू गर्न सक्छ, त्यो विषयमा अलिकति चाहिँ आम पब्लिकलाई जानकारी गराइदिनु।
अब कृषि भन्नाले एउटा मात्र वस्तु र विषय पर्दैन, यसमा यावत उत्पादनका विषयहरू पर्छन् र हामीले चाहिँ कुनै पनि कृषि रिलेटेडमा यसमा गर्छौँ यसमा गर्दैनौँ भन्ने छैन। जसरी हामीले यो रेसियो पुरा गर्न सक्यौँ त्यसमा पनि के भने कोही चाहिँ गाई भैँसी पालेको हुनुहुन्छ भने कोहीले खेती किसानी गर्नुभएको छ। खेती किसानी गर्दाखेरि चाहिँ कसैले धान मात्रै उत्पादन गर्ने, गहुँ, अन्नबालीहरू, तरकारी, फलफुल विभिन्न किसिमको उब्जनीहरूमा हामी संलग्न छौँ। त्यसले गर्दाखेरि एउटा हजुरले भने जस्तै यहाँ आएको कारण पनि के हो भने यो ठाउँमा जुन अब तराईको सम्पूर्ण भूभागलाई नेपालको अन्नको भण्डार भनिन्छ, वास्तवमा अन्नको भण्डार भनिए जस्तै भौगोलिक किसिमको उत्पादकत्व हामीले लिन सकेको अवस्था छैन। त्यसलाई हामीले चिर्छौँ र यहाँका कृषकहरू जो पनि व्यवसाय र उद्यमी हुनुहुन्छ, खास गरी युवा उद्यमीहरू, म यहाँबाट के भन्छु भने दुःख गरेर रगत पसिना बगाउन विदेश जानै पर्दैन। दुःख गरेर आफ्नै देशमा यहीँको हरियाली र स्वच्छ हावामा काम गरेरै रोजगारी सिर्जना गर्न सकिन्छ। सनराइज ब्याङ्कसित हाम्रो ब्रान्चमा, नजिकको ब्रान्चमा गएर हातेमालो गर्नुहोस्, आफ्नो योजना बताउनुहोस्। आफ्नो योजनामा केही कमी कमजोरी अथवा ब्याङ्कले लगानी गर्न मिल्ने नमिल्ने केही देखियो भने यसरी गर्दाखेरि अगाडि बढ्न सकिन्छ भनेर हाम्रो एउटा एडभाइजरी सर्भिस पनि उपलब्ध हुन्छ, जस अन्तर्गत धेरै नेपाली कृषक दाजुभाइहरूले यो फाइदा र सरसल्लाह लिनुभएको छ र अगाडि बढ्नु भएको छ आफ्नो इकोनोमिक एक्टिभिटीमा भने। त्यस कारण कृषिमा यस्तो गर्छु म, यस्तो प्लानिङ गर्न पाए हुन्थ्यो, रोजगारी हुन्थ्यो, उत्पादन हुन्थ्यो, आफ्नो घर परिवार पनि राम्रोसँग चल्थ्यो भनेर जति पनि युवाहरूले प्लान गरेर बस्नु भएको छ ती समस्त युवालाई म सनराइज ब्याङ्कमा स्वागत गर्न चाहन्छु। आउनुहोस्, नजिकको शाखामा जानुहोस्, केही समस्या पऱ्यो बुझेन भने मलाई पनि फोन गर्दा हुन्छ, नत्र हाम्रो सम्पूर्ण टिम प्रोभिन्सको पनि हेड हुनुहुन्छ, वीरगन्जमा हाम्रो ठुलो शाखा छ, त्यहाँ गएपछि धेरै समस्या समाधान अरू हुन्छन्। त्यसकारण हामीले ल्याएको कुनै प्रोडक्टले यहाँहरूलाई सेवा दिन सकेन र त्यो पर्याप्त भएन भने पनि के कस्तो प्रोडक्ट डिजाइन र डेभलप गर्दाखेरि हामी यहाँका कृषक सामु हातेमालो गर्न सक्छौँ भन्ने कुरामा हामी ओपन छौँ। आउनुहोस्, हामीलाई फिडब्याक दिनुहोस्, सल्लाह दिनुहोस्, त्यसपछि हामी सँगै अगाडि बढौँला। त्यसकारण समस्त कृषकमा इन्भल्भ हुने र उत्पादकत्वमा इन्भल्भ हुने कोही पनि युवा हुनुहुन्छ भने सनराइज बैंक ह्यान्डसँग हातेमालो गर्न तयार छ।
जस्तै कति निराशा भएकाहरू पनि छन् होइन, सरको मेमोरीमा रहेसम्म केही एक दुईवटा उदाहरणहरू सनराइज ब्याङ्कसँग जोडिएका चाहिँ जसले कृषिमा क्रान्ति गरेका कुनै ठाउँको घटना विशेष याद छ भने सरले भन्न सक्नुहुन्छ, केही सरलाई चाहिँ याद छ भने?
अब त्यो याद गरेको मेमोरीको कुनै घटना सक्सेस स्टोरी भन्नुभन्दा पनि अब झन्डै 25,000को हाराहारीमा हामीसँग हाम्रो लगानी गरेको चाहिँ ग्राहकहरू हुनुहुन्छ, त्यसमा म्याक्सिमम् कति कृषकहरू हुनुहुन्छ। त्यस कारण धेरैले त्यो सक्सेस स्टोरी बनाउनु भएको छ। सनराइज ब्याङ्कसित लोन लिएर आफ्नो कारोबार बढाउनु भएको छ। कसैले स्टकको व्यापार ट्रेडिङ गर्नुहुन्छ भने त्यसको स्टकको क्यापासिटी बढाउनु भएको छ, उत्पादन गरेर कोही लगानी गर्नुभएको छ, उत्पादकत्व बढाउनु भएको छ, 4-5 जना रोजगारी भएको छन्, कति त्यो बढ्दै गएको छ। र एउटा राम्रो कुरा के हो भने कसैले पनि सानो एउटा कृषक रिलेटेड केही काम गर्दाखेरि भोलि त्यसलाई एउटा स्मल इन्टरप्राइजेस कसरी बनाउने, त्यो स्मल इन्टरप्राइजेसबाट हल्का मिडियम इन्टरप्राइजेस कसरी बनाउने र भोलि कसरी एउटा कर्पोरेट बिग जाइन्ट हुने भन्ने कुरालाई यसले रेखाङ्कन कोरिसकेका छ। त्यस्ता प्रशस्त उदाहरणहरू छन्। यहाँ भनिहाल्न मलाई अहिले याद छैन, म भर्खरै ब्याङ्कमा 10 दिन मात्र पनि भएको छैन।
आज सिमरा आइपुग्नु भएको छ यो 114औँ शाखाको उद्घाटनको लागि भनेर,
हजुर,
यहाँको अवस्था के पाउनुभयो, यहाँको जनसहभागिता?
मैले 114 शाखा सनराइजको उद्घाटन गर्ने क्रममा यो जितपुर सिमरा नगर उपमहानगरपालिका स्थित हाम्रो 114 शाखाको उद्घाटनको क्रममा जुन किसिमले धेरै महानुभावहरू यहाँका वरपरका बासिन्दाहरू आउनुभयो, त्यो धेरै नै उत्साहप्रद पाएँ मैले। किनभने बाक्लो उपस्थिति उहाँहरूको हुनु नै उहाँहरूको चाहना सनराइज ब्याङ्क प्रति कति रहेछ भन्ने पनि एउटा साङ्केतिक रूपमा देखिन्छ भने ब्याङ्कको निमन्त्रणा स्वीकार गरेर आफ्नो समय छुट्याएर आज सनराइज ब्याङ्कको उद्घाटन छ भनेर आउनुमा नै मैले धेरै पोजिटिभ सङ्केत र यहाँ हामीले राम्रो सेवा गर्न सक्छौँ र सेवा गर्ने मौका पाउँछौँ भन्ने कुरा समेतमा म विश्वस्त छु जस्तो लाग्छ।
सरलाई अन्त्यमा जस्तो कि अब ब्याङ्कहरूमा कर्जा लिनलाई विशेष गरी मान्छे ब्याङ्क भन्ने बित्तिकै कर्जा सम्झिन्छन् होइन, बचत भन्दा बढी कर्जा सम्झिन्छ, तर बचत पनि एउटा चाहिँ मुख्य पाटो हो। जस्तो ब्याङ्कहरूमा चाहिँ कर्जा लिन झन्झटिलो हुन्छ भनेर धेरै मान्छेहरू चाहिँ व्यवसाय गर्ने मान्छेहरू पनि गइराखेको हुँदैन, सहकारीतिर बढी डाइभर्ट भइराखेको हुन्छ। सनराइज ब्याङ्कको तर्फबाट चाहिँ कर्जा लगानीमा कस्तो फेसिलिटी दिनुभएको छ, कति दिनमा चाहिँ ऋण पाउँछन् मान्छेले?
अब यो सनराइज बैंक धेरै सरल र सजिलो छ कम्पेरिटिभली। अब डकुमेन्टेसनै नहुने भन्ने कहीँ पनि हुँदैन। सर्टेन कारोबार गरेपछि त्यो कारोबारलाई जस्टिफाई गर्ने ट्रान्जेक्सनको प्रुफ गर्ने डकुमेन्टहरू हुन्छन्, आवश्यक हुन्छन्। त्यो ब्याङ्कको लागि पनि आवश्यक हुन्छ भने त्यो ग्राहकलाई झन् आवश्यक हुन्छ। त्यसले गर्दाखेरि मिनिमम चाहिने चिजहरू गर्नलाई कसैले पनि झन्झट मान्नु हुँदैन। तर के भने कतिपय अवस्थामा झन्झटिलो प्रक्रिया बनाएर अलिकति डिस्करेज हुने खालको व्यवस्था भयो भने त्यसले हामीलाई राम्रो मद्दत गर्दैन, त्यो हामीलाई थाहा छ। त्यस कारण कोही पनि यस्तो निराशा भएर धेरै झन्झट भयो, धेरै डकुमेन्टेसन भयो भनेर फर्किनु भएको छ अथवा चाहिँ ब्याङ्किङ गर्नुभएको छैन र सहकारी लगायत अन्यत्र गएर बढ्दो ब्याज दरमा चाहिँ कर्जा लिनुभएको छ। त्यो गर्नुपर्ने आवश्यकता बिल्कुलै छैन। आजकै दिनमा अहिले नै सनराइज ब्याङ्कको नजिकको शाखामा गएर मलाई यस्तो समस्या छ, यसरी म यो यो गर्न सक्छु भनेर सल्लाह गर्नुभयो भने हाम्रो त्यहाँको ब्रान्च म्यानेजरले अथवा एडभाइजरी सेलबाट सल्लाह दिने पनि काम हुन्छ। अनावश्यक डकुमेन्ट गराउने, अनावश्यक ह्यासल दिएर ग्राहकहरूलाई निरुत्साहित गर्ने बिल्कुल हुन सक्दैन हाम्रो कहीँ पनि सनराइज ब्याङ्कको कुनै पनि शाखामा र स्थानमा। त्यसले गर्दाखेरि बढ्दो ब्याजमा पर्सनल बरोइङ बजारबाट र अथवा अरू सहकारी लगायतका ठाउँबाट गर्नुपर्ने आवश्यकता छैन। ब्याङ्किङमा गर्दा के हुन्छ भने एउटा ट्रान्सपरेन्सी हुन्छ, तपाईँको खातापत्ता मेच्योर्ड हुन्छ र भोलि कहीँ पनि कुनै किसिमले केही कुरा डिस्क्लोजरमा आवश्यक भएको अवस्थामा ब्याङ्कको खाताको ट्रान्जेक्सनको रिकग्निसन जुन किसिमले हुन्छ त्यो अरू हुँदैन। चाहे त्यो एउटा भिसा सम्बन्धी कुराहरू होस् अथवा विदेशबाट कुनै लगानी भित्राउने कुराहरूमा तपाईँ पुग्न सक्नुहोला। त्यसैले ब्याङ्कमा जति चाँडो खाता खोल्नुभयो, ब्याङ्कसित कारोबार गर्नुभयो, चाहे त्यो बचतको रूपमा प्रयोग गर्नुहोस् अथवा कुनै व्यवसाय उद्यम गर्नु छ भने लोनको रूपमा प्रयोग गर्न सकिन्छ। त्यसरी ब्याङ्कसित गर्दाखेरि सुरक्षित हुन्छ, भरपर्दो हुन्छ, ट्रान्सपरेन्ट हुन्छ र भोलिका दिनमा कहीँ कतै तपाईँलाई अप्ठ्यारो पर्ने अवस्था आउँदैन। यसकारण पनि ब्याङ्कमा आउनुहोस्, ब्याङ्कसित कारोबार गर्नुहोस्। कुनै समस्या पऱ्यो भने विभिन्न तहमा सम्पर्क गर्दा पनि हुन्छ। सूचना अधिकारीको नाम र फोटो हरेक ब्रान्चमा टाँगिएको हुन्छ। ब्रान्च म्यानेजरसित जानुहोस्, सल्लाह गर्नुहोस् र आफ्नो व्यवसाय र बिजनेसको विस्तार गर्नुहोस्। तपाईँहरूसितै हामी पनि अगाडि बढ्छौँ, हामीसँगै यहाँ पनि अगाडि बढ्नुहोस्, हामी सँगसँगै।
हुन्छ, आज हामीले कुराकानी गऱ्यौँ सनराइज बैंक लिमिटेडका सिइओ अर्थात् कार्यकारी निर्देशक हुनुहुन्छ जनक शर्मा पौडेलसँगको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनु होला। तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। सरलाई यो कुराकानीको लागि महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
मलाई मौका दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you.
Thank you sir.
Thanks for watching Pal TV. Don't forget to subscribe and press the bell icon.